ल
दिदीको यता
ल
यो दिदीको
ल्याइदिन्छु भ्याउ।
मेरो ल बिहाको हिजो बेलुका गाई बिहाको।
आज दिदी कहाँ चाहिँ नि गाई ब्याएको होइन, आज चाहिँ यो चाहिँ नि दुई पाथी दुध दिने। ल गाईहरू हो यो ब्याउती खाना आउनुहोस् है तपाईँहरू।
ल खाऊ आऊ, पेटभरि खाएर जाऊ है।
ल
ब्याउती भाग्यले, साना भाग्यले ब्याउती खान पाइँदैन।
ओहो हेर त पाइँदैन यो ब्याउती हेर
त्यही त
यो भनेको भाग्य हो।
त, एक कटोरा यता खाइसकियो अहिले
सबै कुरा पाइन्छ, ब्याउती किन्न पाइँदैन,
पाइँदैन हो
पाइँदैन।
पाइँदैन, पाइँदैन।
ब्याउती बजारमा किन्न पाइँदैन, त्यो भएर आज ब्याउती खान आएको।
ल खाइयो है, ल खा।
हिजो फेरि ल ल यो आज सक्नुपर्छ है,
मैले नि तिमीहरू आसी खाने भनेर खाएकै छैन क्या फेरि।
ल यो सक्नुपर्छ।
ल खाने
माखा पर्ला यार।
पर्दैन।
ए
फलामका कराईमा कराई नै ल्याएको थियौँ क्या ब्याउती नै पकाउने किनेर 2100 हालेर।
त्यही त नि, यत्रो कराइले यत्रो कराइको बोरी
ल ल खा। अझ उहाँ फेरि जहाँ दुई बाटो छ।
यो बोकेर लाने चलन छैन नि होइन?
हेलो
छैन छैन छैन
बोकेर चलन त होइन,
यहीँ आयो खान पाइयो।
छैन, यहीँ आएर खाने
बोकेर लाने चलन त थियो, तर म बोकेर जान सक्दिनँ क्या, अब बुढी भएँ।
सक्दिनँ।
यहीँ आएँ मजाले खुवाउने, जे खान्छन् त्यही यो पकाएर खुवाउँछु, त्यसो हो।
मिठो रहेछ, एकदम मिठो है।
पेटभरि खा, यसले केही गर्दैन, यसले भित्रको रोग जोग नि फाल्छ,
त्यही भएर झन् रुवा लागेछ, ज्वरो आएछ, खोकी आएछ, केही सन्चो हुन्छ भनेर अनि
किसिम हुन्छ, केही हुन्न।
कति मिठो भएको।
भिनाजुले एक वर्षमा पकाएर फेरि राख्नुहुन्छ फेरि।
यो खान त अलिक धेरै मान्छे चाहिने रहेछ यो सक्नु त
सकिन्छ। अब माथि पठाउँछु, अब थुप्रो माथि पठाउँछु, हुइट बाँडा भन्छु बुहारीलाई, अनि सकिहाल्छ नि। आउनेले खान्छन्, कहाँबाट आउनेले खाँदै जाँदै अरे होइन।
त्यही त नि
है।
खायो त्यहाँ मन्दिरमा बनाउन आउने, यस्तो तल्ला घर पनि पठाइदिएँ अस्ति गाई हेरेर दिनभरि घर पुगेर पानी दिने, ए लाखु आएका जतन गरेर बसेको।
है। ल्याउनु राख्नु आएको अनि एउटा हुन्छ, यसमा ठुलो छ।
अर्को डालु ल्याउँछु है, यो त छोटो भएर।
ठुलो
ल म अर्को डालु लिएर आउँछु।
माखा तपाईँलाई
धपाउँछु।
गाई पाल्ने, ब्याउती पकाउने, खाने बल्ल पो स्वस्थ भइन्छ। हामीलाई के एक रुपियाँको औषधि खाइयो होइन।
ल गाइजहरू यो सब बेला ब्याउती, यो हिजो बेलुकाको ब्याउती, यो अहिलेको,
यो अहिलेको ल
ल्याउनु खान्छु।
यो टन्न यसरी खाएपछि गाइजहरू हो, यही हो गाई बिहाको।
त्यही त
यसले यति धेरै दुध दिन्छन् कि आहा नि।
अहिले त बाबालाई पनि दिन ताप लाग्छ। लगाइ खाइयो, साथै हसी खाइँदो रहेछ है, एक्लै नखाइँदो रहेछ। ल
खाइयो टन्नै
ल गाइज एकदमै मिठो भयो है, म त थपेर खान्छु
ल ल खा, पेटभरि खा, केही नि हुन्न,
त्यति घ्याप्पै घ्याप्पै थप्ने होइन।
झ्याप्पै पार्न अरू नि।
यो सकेपछि फेरि अर्को पनि खाने भने 3 लट खाइसकियो। ल यति यति खाएपछि चाहिँ केही हुन्छ क्या।
ल म यति खाएर घाँस काट्न निक्लेँ कि भात खाएकै छैन, अह भिनाजु हुनु भएन, पकाएकै छैन।
है।
ल
त्यो कान्छो र जेठो नि आएका भए ब्याउती खान्थे, दिदी कहाँ यसो भेटघाट गरेर ब्याउती खाएर यसो रमाइलो गरेर जान्थे। ती आउँदै आउँदैनन् क्या, ती बद्धी आयो फेरि। मै कडा कर छ तिनलाई, लाखे चटारो छ, गत न पतको फेरि।